हाम्रो टिम रक्तदान कार्यक्रमको अवेरनेस प्रोग्राम सकाएर अगाडि बढ्यौँ। त्यस क्रममा यस पहाडलाई स्वर्गको नामले पनि उच्चारण गर्दा रहेछन्। केही पर गएपछि यो बस्तीलाई लोसाङ र अप्पर साङ बस्ती भन्दा रहेछन्। फेरि हाम्रो टिम केही पर पुगेपछि सानो लेकमा पनि पुगेर हामी घुमघाम गऱ्यौँ। यस लेकको नाम सिन्टी लेक रहेछ। केही घन्टापछि हामी मनाङ कटेर खरसाङमा पुगेर आजको बास यही खरसाङमा बस्ने निधो गरियो। बेलुका पख खरसाङ बजार घुम्ने क्रममा फर्केर आउँदा बाटोमा घोडाले बच्चा पाएर घोडा धनीले बोकेर ल्याउँदै गरेको देखियो। हाम्रो टिममा 8 जना तिलोचो तालतिर जाने हिसाबले खरसाङ आएर बसेका थियौँ। तर बिहान उठेपछि चामेमा हुने रक्तदान कार्यक्रम पोखरा रक्त सञ्चारका टोलीलाई बोलाएका थियौँ। तर त्यस पोखरा रक्त सञ्चारका टोलीहरू नआउने भएपछि हाम्रा टोलीमध्ये कोही साथीहरू चामे गएर रक्तदान कार्यक्रम सफल पार्नलाई 3 जना साथीहरू चामेतिर लाग्ने भयो भने हामी 5 जना चाहिँ तिलोचो तालतिर लाग्यौँ। यस रक्तदान कार्यक्रमका संयोजक श्वेता श्रेष्ठसँग 2 जना साथीहरू चामेतिर लागेर हामी चाहिँ तिलोचो यात्रामा अगाडि बढ्यौँ। यस खरसाङ बस्तीमा गुम्बा, पुराना बस्तीहरू, यहाँबाट देखिने दृश्यहरूको पनि हामीले कैद गरेका थियौँ। यस खरसाङ बस्ती कटेपछि हामीहरूको पैदल यात्रा सुरु भयो र बाटोमा पर्ने ठाउँ ठाउँका दृश्यहरू अवलोकन गर्दै हामी अगाडि बढिरह्यौँ।
लगभग 1 घन्टाको पैदल यात्रापछि नै चैत्यहरू भएको ठाउँ आइपुग्यौँ। यस गुम्बासम्म मोटर बाटो रहेछ। यो भन्दा माथितिर जाने ठाउँमा चाहिँ पैदलबाटै जानुपर्ने रहेछ। यो देखिएको बस्तीलाई शिरखर्क भनिन्छ। यस शिरखर्कमा हामीलाई 2 घन्टा लागेको थियो र यस स्थानमा हामी लगभग आधा घन्टा जति बस्यौँ र त्यसपछि पुनः पैदल यात्रामा अगाडि बढ्यौँ। यो झुलुङ्गे पुल कटेपछि अप्ठ्यारा बाटाहरू र ठाडा उकालो बाटो र अप्ठ्यारो बाटो हिँड्नुपर्ने रहेछ।
सो यात्राको क्रममा बाटाहरूमा विदेशी पर्यटकहरूभन्दा पनि स्वदेशी पर्यटकहरू नै बढी आवत जावत धेरैजनासँग भेटघाट भएको थियो। यस क्षेत्रमा यात्रा गर्दा चाहिँ अलिकति ध्यानपूर्वक अगाडि बढ्नुपर्ने रहेछ। हावाहुरी आएको खण्डमा बेला बेलामा माथिबाट ढुङ्गा आउने सम्भावना रहेको र हिँड्दाखेरि पनि ओह्रालो भएको हुनाले चिप्लिने सम्भावना धेरै हुने एरिया रहेछ। यहाँको दृश्य अवलोकन गर्दा गर्दा अनौठो पहाडहरू ढुङ्गै झर्ला जस्तो देखिने तर ठप्प अडेको हिमालहरू नजिक, खोला नाला नजिक, यस्तो हेर्दा हेर्दै हामी 6 घन्टा लगाएपछि बेस क्याम्प आइपुग्यौँ। बेस क्याम्पमा सुविधा सम्पन्न 12-15वटा होटलहरू रहेछन्। हामीहरू खरसाङमा बसेको पोतला होटलको साहुले यस बेस क्याम्पमा पनि होटल सञ्चालन गरेका रहेछन्। त्यसैले यस होटलको खोजीमा हामी अगाडि बढ्यौँ र हामी यस होटलमै आजको बास हामी यहीँ बसेर भोलिपल्ट बिहानै तिलोचो यात्रामा जाने निधो गऱ्यौँ। भोलिपल्ट बिहानै 3 बजे हामीले यात्रा सुरु गऱ्यौँ र लगभग 3 घन्टा पैदल हिँडिसकेपछि उज्यालो भएर अनि केही दृश्यहरू कैदमा गऱ्यौँ। यो देखिएको दृश्य यो ठाउँमा चाहिँ 22 घुम्ती भन्ने रहेछ। यो ठाडो उकालो रहेछ। 22 घुम्ती कटेको 1 घन्टापछि नजिकै हिमालहरू, सानो सानो तलाउहरू देख्न सकिन्छ। त्यो सानो सानो तलाउ देखेको 15 मिनटपछि आएर तिलोचो ताल देख्न सकिन्छ। यहाँ आएपछि स्वर्गमै आएको जस्तो भान हुन्छ र रमाइलो, थकानहरू सबै बिर्सिने र आनन्द आउने हुँदो रहेछ। यस तिलोचो तालमा लगभग हामीहरू 1 घन्टा जति फोटो सेसन, दृश्य अवलोकन गऱ्यौँ र त्यसपछि हामी फर्क्यौँ।
हामीहरू खारसाङै गएर बस्ने निधो गरेर हामी पैदल हिँड्दै खारसाङै पुगेर बस्ने निधो गरेर हामी अगाडि बढ्यौँ। बेस क्याम्पबाट हामी 2 बजे हिँडेर साँझ पख हामी खारसाङ पुग्यौँ। खारसाङको बिहान पख हामीहरू बसेको ठाउँबाट लिएको दृश्यहरू। हामीहरू मनाङ पनि फर्किँदाखेरि घुम्ने भन्ने भएको हुनाले फर्किँदाखेरि मनाङका गुम्बा बस्तीहरू पनि घुम्यौँ।
यो हो मनाङको राताङ स्याउ एग्रो फार्म, एसियाको सबैभन्दा ठुलो एग्रो फार्म मानिन्छ।
मनाङ जिल्लाकै तर्फबाट उहाँलाई विशेष धन्यवाद भन्न चाहन्छु। र यो आज जुन यो रक्तदान कार्यक्रममा सम्पूर्ण महानुभावहरू यहाँ सरिक भइदिनु भएको छ, त्यसको लागि हामी चामे गाउँपालिका तर्फबाट तपाईँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। र यो रक्तदान कार्यक्रम अब जो व्यक्तिले अब दिन्छु भने नि यो नमिल्दो रहेछ। यो चाहिँ अब जसले दिन पाउँछ ऊ चाहिँ अब एकदम भाग्यमानी ठान्दछु, किनभने यो हामी सबैलाई यो रगत भन्ने चिज चाहिँ अब यो अहिले स्वास्थ्यको दृष्टिकोणले यो अपरेसन गर्दाखेरि विभिन्न दुर्घटना हुँदाखेरि अब यो दिने रगत हो। अब यो चाहिँ हामीले यहाँबाट जति पनि डोनेसन गरेर दिए तापनि अब यहाँबाट चाहिँ हामीले अन्य जिल्लाको र हाम्रै मान्छेहरू विभिन्न रोगले ग्रस्त काठमाडौँहरूमा जो बसोबास गरिरहनुपर्छ उहाँहरूलाई चाहिँ यो रगतले चाहिँ सहयोग मिल्दछ भन्ने चाहिँ म ठान्दछु। र यो अब तपाईँहरू यहाँ अहिले हाम्रो अलिकति प्रचार प्रसार कमी र अहिले यो अब यो व्यस्त समयको बावजुदले गर्दाखेरि यो चाहिँ अलिकति मान्छेको कमी भयो। अब आगामी दिनमा चाहिँ हामीले यसलाई अझै राम्रो तरिकाले अलिकति अगाडिबाट नै यो कार्यक्रमलाई चाहिँ हामीले प्रचार प्रसार गऱ्यो भने अझै धेरै रगत चाहिँ सङ्कलन गरेर हामीले ब्लड ब्याङ्कलाई चाहिँ यो रगत चाहिँ दिन सक्छौँ भन्ने चाहिँ हामी आशा ठान्दछौँ। र अब यो कार्यक्रमलाई ढिला नगरेर यो कार्यक्रमलाई अब औपचारिकलाई अलिक छोटाएर अब अनौपचारिकमा नै यो चाहिँ अगाडि बढाउँ भन्ने उद्देश्यले अब हामीले तुरुन्तै यो रक्तदान कार्यक्रम चाहिँ अगाडि बढाउँछौँ। त्यसको लागि चाहिँ अब सबैले चाहिँ अब यहाँ हाम्रो स्वास्थ्यको दृष्टिकोणले मिल्छ मिल्दैन चाहिँ एउटा चाहिँ तपाईँको यहाँ तपाईँहरूले चाहिँ यहाँ पुरै यहाँ स्वास्थ्यकर्मीहरूसँग चाहिँ तपाईँले त्यो परामर्श लिएर मात्रै रक्तदानलाई अगाडि बढ्नलाई म अनुरोध गर्न चाहन्छु। यति भन्दै मेरो कुरा चाहिँ यहीँ टुङ्ग्याउँछु। धन्यवाद सबैजनालाई।
रक्तदानको कार्यक्रम गरिरहँदा मनाङ जिल्लामा चाहिँ कहिले कार्यक्रम नभएकोले मैले यो रक्तदान कार्यक्रम चाहिँ म आफू पढेको जिल्लामा पनि कार्यक्रम राखौँ भनेर एउटा योजना बनाएँ। त्यो योजनामा चाहिँ जति पनि हाम्रो पालिकाबाट, स्वास्थ्यबाट, त्यसै गरेर छिमेकी दाई लगायत धेरैजनाले चाहिँ यो कार्यक्रम आज यहाँसम्म दिनको लागि सहयोग गर्नुभएको छ। यसमा चाहिँ म एकदमै आभार प्रकट गर्न चाहन्छु। र हाम्रो जीवनमा कतिखेर कसको लागि ब्लड चाहिन्छ भन्न सकिँदैन, त्यसै कारणले हामीले जसले दिन सक्छौँ उहाँहरूले दिँदा आफूलाई पनि फाइदा र बिरामीलाई पनि फाइदा हुने हुनाले सबैजनालाई रक्तदान दिएर चाहिँ सहयोग गरिदिन हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
मनाङ जिल्लाको चामेमा पहिलो पटक भएको रक्तदान कार्यक्रम सकाएर हामी त्यसै दिन काठमाडौँ फर्क्यौँ।